जीवनको यात्रा एक सङ्घर्ष हो, होइन यो 2 दिन 3 महिना 4 वर्षको, एकैछिनलाई पर्ख bro.
Let's get it, man. Chirag दाई लिरिक्स चाहिँ बब्बा लेख्ने हो क्या बुढाले यार। हे बान्द्री, Life jacket चिरग दाईको बजा ल।
I'm listening. Of course.
This is 5:55 life jacket. उठ्ने बित्तिकै केही छैन नयाँ।
What's up guys, welcome back to my channel which is Fire. Guys, अर्को भिडियो आइसक्यो, back to back to back to back क्या। म तात्तिपछि फेरि भिडियो त आएको आइगर्छ क्या, त्यही भएर गएर सब्सक्राइब गर्न नबिर्सिनु गाइस है, अनि घन्टी पनि बजाउन नबिर्सिनु है त्यहाँ टिङ, किनकि यसरी नयाँ भिडियो होइन ब्याक टु ब्याक आएपछि तपाईँले मिस गर्नु भएन नि त होइन। अब लागौँ गाइस हाम्रो आज मेन कुरा कुन चाहिँ गीत हामी सुन्न जाँदैछौँ। यप टाइटलबाट हेरिसक्नु हाम्रो आफ्नै चिरग दाईको नयाँ म्युजिक भिडियो आएछ। हामीले कहीँ छुट्याउनु भयो त गाइस, त्यो त छुट्याउनै भएन नि। 5:55 दाई र मेरो त फेरि छुट्टै कनेक्सन छ नि, त्यही भएर दाईलाई सपोर्ट गर्न म जहिले पनि आइहाल्छु क्या टुप्लुक्कै। हामी सबैलाई थाहा छ गाइस चिरग दाईको म्युजिक आयो कि बब्बालै हुन्छ। अब यो पालि कस्तो छ के छ हेरौँ होइन। I'm really excited. अब यहाँ कुर्न पनि सक्दिनँ गाइस होइन, यो जाडोमा तातो तातो म्युजिक सुनिदिइहाल्नु न त होइन। Without further ado, let's hop right into it guys. 5:55 भुमरी, नाम चाहिँ दरो दरो राख्ने क्या, भुमरी समधि लाइफ ज्याकेट बुढी, दिमाग चाहिँ छ कि हाम्रो चिरग दाईको। First reaction, let's go. 5:55।
उड्न देऊ मलाई पन्छी जस्तै, पुराना दिनहरू याद बनी सम्झी बस्दै, झझल्को रङ्गिन सबै हराउँछु म सङ्गीतमै, मनको कुरा मनभित्र नै बुझिन्छ सब अन्तिममै। या सुरुवात छ अन्यल, अचम्मको पल्यो, खडबड हुन्छ मन यो, घामको किरण टल्क्यो, हातको रिसला सल्क्यो, धैर्य धारण बलियो, त्यसै कारण आत्ते पनि सबै ठिक छ बन्द्यो। जीवनको यात्रा एक सङ्घर्ष हो, होइन यो 2 दिन 3 महिना 4 वर्षको, एकैछिनलाई पर्ख ब्रो, लाइफ पुरै सर्कस हो, यतिकै बाँचेर यो जीवनको के यहाँ अर्थ भो। निकाल रिस तिम्रो जस्तै बिस, कालो सर्पको तानेर ट्रिस, जहिले हाई हुँदै फेरि अर्थ खोज, अप्ठ्यारो र कठिन सजिलो र सरल होस्, मरेपछि पुग्ने हामी एउटै ठाउँ परलोक।
Let's get it, man. Chirag दाई लिरिक्स चाहिँ बब्बा लेख्ने हो क्या बुढाले यार, कहाँबाट आउँछ के दिमागमा, पुरै दिएपछि होला क्या बुढाको यार। त्यो मान्छेले भन्छ क्रिएटिभ प्रोसेस भन्थ्यो नि होइन, बुढाको क्रिएटिभ प्रोसेस बब्बाल छ यार। लिगल त गर्न पनि उहिले हो होइन, नेपालमा अहिलेसम्म किन लिगल भयो मैले अहिलेसम्म जानेको छैन गाइस, हुनुपर्ने चाहिँ धेरै अगाडि नै हो। कस्तो इलिगल कुराहरू चाहिँ होइन लिगल भयो होइन, त्यो चाहिँ झन् सबभन्दा राम्रो कुरा चाहिँ होइन लिगल भएन कि, कम अन म्यान। तर गाइज ओ my God, चिरग दाई 5:55 दाई लिरिक्स किन यस्तो बबाल दिने के जहिले पनि यार। कसरी सङ्घर्ष हुन्छ लाइफमा होइन, त्यसै रिलेट हुन सकिन्छ, त्यसै रमाइलो हुन्छ होइन। चिरग दाईको नयाँ म्युजिक आयो कि होइन पुरै अर्कै होइन एनर्जी आउँछ क्या थपेर, किनकि बुढाले यस्तो खतरा खतरा निकाल्छ नि यार, के गर्ने अनि के गर्ने भन्नु त। अनि त्यो बिट गाइज, त्यो बिट क्या फङ्की यार, छुट्टै खालको बब्बाल छ यार। ओ my God, कसले बनाएर छ त्यो बिट? बा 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 ब्लुज त प्रोड्युसर पनि यस्तो खतरा होइन, गीतहरू पनि त्यस्तो बब्बाल बब्बाल निकाल्ने बा। यो ब्लुज केटाले के गर्छ क्या अब। तर चिरग दाई on fire right now, so let's back to the video.
जीवनको भुमरीले घुमौला है घुमौला है, मलाई बाल भन्दै हिँड्न सिक हिँड्न सिक, तैरिँदै जाऊ फेरि डुबौला है डुबौला है, पानीको छालसँगै बग्न सिक बग्न सिक, जीवनको भुमरीले घुमौला है घुमौला है, मलाई बाल भन्दै हिँड्न सिक हिँड्न सिक, तैरिँदै जाऊ फेरि डुबौला है डुबौला है, पानीको छालसँगै बग्न सिक बग्न सिक। लाइफ ज्याकेट लाए डुबिन्न रे मैले भन्दै थिएँ त, आकाशको जुन जस्तै बल्दैछु म अँधेरीमा, सपनाको घरलाई ढलान गरिसके ढल्न दिन, मनभित्र धेरै कुरा कठिन फेरि भन्न किन, चलचित्र हेरे जस्तो भयो सबै प्रश्न चिन्ह, नचाहिने सोचलाई कहिले गिदीमा मेरो बस्न दिन, एक्लै सोच्दै बस्दै थिएँ म, अस्तव्यस्त भ्रष्ट थिएँ म, परिवर्तन आफै गर्छु दोष म भाग्यलाई दिन्न, आफैलाई चिन्न धेरै सूत्र छ विभिन्न भाइ, मन छ खिन्न मसित मिल्न शत्रुको लाइन, के हुन्न दिन्न नरोकी हिँड्न थोरै छ टाइम, आइज बरु सिकाइदिन्छु बुद्धत्व लिनलाई, एक छिनलाई आँखा चिम्म दिमाग बन्द, लामो सास फेर्दै मिठो सुबास सुगन्ध, भर्खर सुरु भएको सुरुवातमै भयो अन्त, भर्खर सुरु भएको सुरुवातमै भयो अन्त, जीवनको भुमरीले घुमौला है घुमौला है, मलाई बाल भन्दै हिँड्न सिक हिँड्न सिक, तैरिँदै जाऊ फेरि डुबौला है डुबौला है, पानीको छालसँगै बग्न सिक बग्न सिक, जीवनको भुमरीले घुमौला है घुमौला है, मलाई बाल भन्दै हिँड्न सिक हिँड्न सिक, तैरिँदै जाऊ फेरि डुबौला है डुबौला है, पानीको छालसँगै बग्न सिक बग्न सिक।
त्यो सक्स बबाल छ यार, स्केट बोर्डमा होइन टी सर्ट, यो बब्बाल सुहाग हो क्या यार चिरग दाईको, कुरै नगर्नु यार, बुढा A1 छन्। वा that's it.
ल एकछिनमै सिधै यार, ओ my God, चिरक दाईको होइन भुमरी यस्तो बबाल थियो यार, किन एकछिनमै सिधाइदियो यार बुढाले, किन राम्रो कुराहरू जहिले पनि थोरै हुन्छ कि यार, किन क्या यस्तो यार। लगाइ यो ट्र्याकमा धेरै कुरा भन्नुहुन्छ, छोटो भए पनि। Let's get to our segment. मलाई मन परेको कुरा र मन नपरेको कुराहरू होइन ड्याङ्की ड्याङ राखिदिइहाल्नु हामी अब लिस्टमा है त। Let's start with something that I don't like. के के इम्प्रुभ हुन सक्छ लाइफ ड्यामेज सेक्सनमा के के छ त गाइज? म त अब पुरै हेरेर चिरक दाईको फ्यानै हो होइन, फ्यान भएपछि यो ट्र्याक लास्टै छोटो भयो कि। मलाई छोटो ट्र्याक त मनपर्छ गाइज, एटलिस्ट 3 मिनट होइन, 3 मिनट आधाको त हुनुपर्छ, किनकि चिरक दाईको म फ्यानै हो नि त। बुढाले जति गाए पनि म सुन्नु सुन्नु जस्तो लाग्छ क्या। बुढाले यस्तो राम्रो गीत होइन झन् छोटो गरेपछि त कसरी बाँच्नु हामी यार। दाइ यस्तो गर्नु त कुरै भएन। अर्को दुइटा भर्स बढी भयो भने त झन् कस्तो रमाइलो हुन्थ्यो यार। अनि त्यो भिडियो पनि होइन अझै इम्प्रुभ हुन सक्थ्यो होइन। पहिला पहिलाको भिडियोहरू कस्तो बबाल थियो, स्ट्यान्ड नै दाइले यहाँ राखिसकेको थियो, अनि सानोतिनो भिडियो आयो भने त हामीलाई चित्तै नबुझ्ने क्या। तर म त्यो फ्यान भएर नि होला होइन, चिरक दाइले जति पनि नपुग्ने हुन्छ नि त होइन हामीलाई त, त्यही भएर नि होला गाइस। तर त्यही दुइटा कुरा हो होइन, त्यो चाहिँ अब अर्को ट्र्याकमा दाइले इम्प्रुभ गर्न सक्छन्। मलाई हल्का चित्त नबुझेको कुराहरू भयो। अब जाउँ हामी चित्त बुझेको कुरा, मलाई राम्रो लागेको कुरा होइन। ए बा दाजु कडा सेक्सनमा के के छ गाइस? त्यो लिरिक्स, त्यो फर्स्टमा लिरिक्स चाहिँ होइन पुरै हामीले चिरक दाइलाई सल्युटै दिनुपर्छ क्या। बुढाले लिरिक्स चाहिँ लेख्ने हो क्या अहिले यार। कति स्ट्रगलमा परेको हुन्छ नि मान्छेहरू, त्यो साँच्चै सुन्नु भने कति मेसेज छ क्या, बबाल बबाल मेसेज छ। त्यही हो मेरो अर्को पोइन्ट चाहिँ होइन मेसेज क्या, लिरिक्स भित्रको मेसेज छ नि, ओ my God, त्यो राम्रै सुन्नु भयो भने त बबालै छ क्या। जो जो स्ट्रगलबाट होइन तार्नु भएको छ होइन, अनि एकदम यो सुन्नु भयो भने होइन झन् सजिलो हुन्छ क्या तपाईँलाई। लाइफ भनेको होइन यसरी हेर्नुपर्छ, पर्दा फास गरेर हेर्नुपर्छ, आफूले नै गर्ने हो, कसैको भर नपर होइन। लाइफ ज्याकेटको पनि रेफरेन्स थियो, man. Life Jacket one of my favourite song हो होइन। नेपाली प्लेलिस्टमा मैले लाइफ ज्याकेट त कति प्ले गरेको छ यार। म पुरा राति राति गाडी चलाइरहेको छु भने होइन लाइफ ज्याकेट फर्स्टमै आउँछ क्या मेरो प्लेलिस्टमा, किनकि मैले त्यसलाई नै रिपिटमा कति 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 सुनेको छु यार। त्यो ट्र्याक त होइन मास्टर पिसै होला, त्यसको पनि रेफरेन्स आएको थियो अनि I like that part a lot. Chirak दाई मान्छे चिल हो क्या यार, एक न एक दिन त हामी भेट्छौँ भेट्छौँ क्या। मैले देखिसकेँ, त्यो मेनिफेस्टै गरिसकेँ कि चिरक दाई र म एक न एक दिन भेट्छौँ। कसरी भेट्छौँ, कहाँबाट भेट्छौँ, कहिले भेट्छौँ त्यो मलाई केही पनि थाहा छैन, तर हामी भेट्छौँ भेट्छौँ, किनकि दाई र मेरो एनर्जी ठ्याक्कै मिल्छ कि। त्यसपछि गाइज त्यो beat, big shout out to Blues, त्यो पनि तिनवटा एस ब्लुज छ नि हाम्रो ब्लुज ब्रो है। ब्लुज ब्रोले गीत त त्यस्तो त्यस्तो गाउने, प्रोड्युस पनि यस्तो मजाले गर्दो रहेछ, बिटहरू बब्बाल बनाइदिने छ। प्रोड्युसर पनि हामीले ब्लुजलाई दिनै पर्छ। We gotta give credit when is due. Blues एकदम ट्यालेन्टेड छ मान्छे है, उसलाई सपोर्ट गरौँ हामी। यस्तो खतरा बिट बनाएको छ यार, हुँदा हुँदा बिट पनि बनाउनु, त्यस्तो मेलोडीमा यस्तो बबाल छ, हुकमा राख्यो भने होइन ब्लुजलाई अब अरूलाई कसैलाई राख्नै पर्दैन, तपाईँको ट्र्याक हिट भइहाल्यो। ल ल ल ल ल भन्ने के शब्द छ र, त्यस्तो पनि कस्तो बबाल सुन्ने बनाइदियो त्यो ब्लुजकै कारणले हो क्या। त्यही भएर हामीले ब्लुजलाई एकदम सपोर्ट गर्नुपर्छ। We have a great artist guys, पछि गएर हामीले होइन रिग्रेट नगरौँ क्या। त्यही भएर so I'm here to support Blues. ब्लुजले नयाँ म्युजिक आयो कि होइन म आइहाल्छु गाइज, त्यही भएर है। But yeah, you gotta go stream his music, just gotta help him, you know I mean. अनि चिरक दाईलाई पनि हेल्प गर्ने, सबैलाई हेल्प गर्ने, हाम्रो आर्टिस्टहरूलाई सबैलाई हेल्प गर्नुपर्छ हामीले यार। And I'm here to help the good artist, you know. राम्रो राम्रो आर्टिस्टलाई चाहिँ होइन म जहिले पनि प्रायोरिटाइज दिइहाल्छु क्या। But yeah man, that was 5:55. He never disappoint. Another great track. छोटो थियो, मिठो थियो, अझै लामो भए झन् मिठो हुन्थ्यो यार। तर के गर्नु होइन, आर्टहरूलाई होइन जति छ त्यसमै एप्रिसिएट गर्नुपर्छ क्या हामीले। अब अफकोर्स फ्यान भएपछि धेरै चाहिन्छ, तर we just gotta appreciate this art man. दाइले जसरी होइन दिनुभयो हामीले त्यसरी नै लिने, आनन्दले गर्ने। दाइको टाइममा आउँछ होइन, दाइले मजाले टाइम टाइममा निकालिरहेको छन्, कन्सिस्टेन्ट छन् मान्छे, त्यही भएर हामीले एप्रिसिएट गर्नुपर्छ। अफकोर्स होइन म फ्यान भएर अघि मैले होइन अब अझै धेरै पाए कस्तो मजा आउँथ्यो भन्ने जस्तो भएको थियो, तर त्यो फ्यान हो होइन। अब चाहिँ अब रियल आर्टिस्टलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्छ कि, त्यो आर्ट सम्झेर मजाले एप्रिसिएट गर्ने, थोरै भए पनि धेरै भए पनि जे आउँछ जसो आउँछ दाइको हामीले टक्क सपोर्ट गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ है त। बट that's it guys, दाइको गीत सुनेर म पनि चिल भएँ क्या आज। मेरो एकदम एनर्जी ज्याम कि ज्याम आइरहेको थियो होइन, चिल पाराले एनर्जी आइरहेको छ तर चिल पाराले आइरहेको छ क्या। Gotta chill sometimes, you know what I mean? Life gotta be chill. Yeah guys, गएर सब्सक्राइब गर्नुहोस्, गर्नु भएको छैन भने, अनि घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ, किनकि नयाँ नयाँ भिडियो आएपछि तपाईँलाई फर्स्टमै नोटिफिकेसन आउँछ नि त। ल आजलाई त्यति नै, I'll see you guys tomorrow. नयाँ भिडियो हरेक दिन आउँछ, त्यही भएर म भोलि आउँछु है त। I'm out, peace, Jennifer. Just live your life, man. Let's go.
Life jacket लाए डुबिन्न रे मैले भन्दै थिएँ त, आकाशको धुन जस्तै बल्दैछु म अँधेरीमा। सपनाको घरलाई ढलान गरिसके ढल्न दिन। मनभित्र धेरै कुरा कठिन फेरि भन्न किन, चलचित्र हेरे जस्तो भयो सबै प्रश्न चिन्ह। नचाहिने सोचलाई कहिले गिदीमा मेरो बस्न दिन।